चाहिँ के फलिरहेको छ हेर्नुहोस् न है, यस्तो मजाले के होला है यो चाहिँ। लु म चाहिँ यहाँनिर बारीमा है घाँस काटेर चाहिँ सिधै च्याउ खोज्दै आएको थिएँ कि, तर च्याउ चाहिँ होइन कि। हेर्नुहोस् ल के, वाउ, यहाँ चाहिँ अर्ग्यानिक फर्सी फलिराखेको रहेछ हेर्नुहोस् न। यहाँ चाहिँ लान्छु यो चाहिँ टिपेर, किनभने बारीमा चाहिँ राख्यो भने दुम्सीले खाइदिइहाल्छ है। छिप्पेको पनि रहेछ, लानु पर्यो। ए हाम्रो फर्स्ट टाइम है यो फर्सी चाहिँ, एउटा देखेको थिइनँ आजसम्म है, लानु पर्यो। के खानु के खानु भइरहेको थियो सब्जी। खोज्दै आएको त एउटा भए पनि फर्सी फलिराखेको रहेछ। कतिलो रहेछ दुई छाक चाहिँ, अझै यत्रो झ्याल छ है, तर फलाइ चाहिँ एउटा छैन कि दुम्सीले खाँदैछ कि। यो चाहिँ फर्स्टमा रोपेको फर्सी हो नि त, छैन फलाइ चाहिँ एउटै छैन। यो पनि कहाँबाट झुक्केर फलेछ, ऊ माथि गट्टा चाहिँ लाग्दो रहेछ, सानो गट्टा लाग्दो रहेछ एउटा चाहिँ। च्याउको बदली चाहिँ यो पाएँ है, च्याउ चाहिँ पाइनँ, फर्सी पाएँ एउटा भए पनि। लिएर जाँदैछु घारीभित्रबाट चाहिँ। योपालि त्यस्तो बेसी यहाँ च्याउ पलाएन, अस्ति दुई तिनवटा चाहिँ उखालेँ है, नभए चाहिँ पुरा पलाउँथ्यो नि त यहाँतिर। छैन योपालि पलाएकै छैन। फर्सी लिएर नै आइपुगेँ, च्याउ चाहिँ पाइनँ। के गर्नु, च्याउ अब सिजन अफ हुँदै गएको होला, पाइनँ। आज चाहिँ भाइको फेभरेट चिज है भाइ, काट्नु हुँदैन नानीको चाहिँ फेभरेट हो नि त फर्सी। आज म त्यही पकाउँछु ल, मनपर्छ? भाइको फेभरेट फर्सी हो, फर्स्ट टाइम फलेको 2026 को है। ल मैले चाहिँ अब चाहिँ खाना बनाउनु स्टार्ट गरेको है। पानी तताएर यहाँ चाहिँ खानाको पानी तताइराखेको छु, तातो पानी चुलामा।
इसाराले बोलाउनु पर्दैन। माया नभई।
म काट्छु। काटी के हो यो? ल अब चाहिँ फर्सी फोड्न आँटेको हामी चाहिँ होइन नि, कस्तो चाहिँ छ अब हेरौँ यसको है। वाउ, हो यस्तो फोड्नुपर्छ कि नानी।
पुरा चामल।
पो फर्ने चाहिँ यसलाई चाहिँ हामीले त नानी।
दुईटा घर पो रहेछ।
ल।
ल हेर।
वा ल दामी रहेछ है नानी, यता देखाइदेऊ न त कस्तो दामी रहेछ भन्नु।
ल त।
आमा चिप्ल्यो।
एउटा फोटो खिच्छु।
माथिबाट त ए पाखाको रहेछ है। ल त अब।
नगर नानी, त्यो बिउ हुँदैन,
र त्यो टोइलेटको चेपमा बाँस रहेछ, फुटाएर ल्याएर यो कुनामा राख्नु नि, चेकिन्छ।
बल्दैछ आगो त्यहाँ, यो भरे खानुपर्छ नगर न, अब यहाँ बल्दा बल्दा पाएको।
बल्दैछ
ए बोजूलाई दिएको मैले,
यो हो भनेको।
भाइलाई दिँदिनँ म, अब उपद्रो गर्छु होइन।
मिठो हुन्छ होला, बाबालाई पनि त्यो बनाइदिउँ फेरि है। छेउ पनि पाएन बाबाले, फर्सी पनि खाने होइन।
आप्पाले केही भन्नुहुँदैन।
हुँदैन नि, तल त तुलसीले खाइदिइहाल्छ, राख्नु हुँदैन। न अस्ति आरती
के गर ल। ल।
ए यस्तो गट्टा पो,
यो हौ।
ए यस्तो गट्टा पो लाग्दै रहेछ मसिनो, यत्रो यत्रो रहेछ कि टिपिन मसिनो टुप्पा टुप्पा पनि फल्दो रहेछ हौ है।
ए मुन्टामा मिठो हुन्छ बेलायतीको होइन मुन्टा
बेलायती दामी नि, घसक घसक रहेछ। खै अब फर्सी तास्यौ तास्यौ तिमीले तास्यौ त है, तास्नु पऱ्यो नि।
तासेर त भयो, नतासी त कहाँ खानु,
यो पनि मिसाउँछु ल, म गएको ओह्रालो।
टाउको दुख्छ अरे हौ मुन्टा र फर्सी।
ए हो होला होला, भोलि बिहान खान्छु यो चाहिँ मुन्टा। उयो के जाति केही पकाएको छुइनँ हौ मैले त।
अब भुलाउरा नभए
गएको ल, म लगेँ।
हुन्छ। लु सब्जी पनि काटेर सकेँ है, मिठो हुन्छ होला बेलायती फर्सी त सधैँ मिठो हुन्थ्यो। बाबाले राख्नु भएको होला हौ, आप्पाले आप्पाले राख्नु भएको।
को बाबा? हजुर ढाक्नुपर्छ यो सुन। चाहिँदैन हुन्छ। ए म लानु। उसले हातले छुनु हुँदैन अरे, कि चिम्टाले पो छुनु पर्यो।
दामी पाक्यो फर्सीको सब्जी चाहिँ पाइनँ
बाबालाई के भयो?
बाबालाई अर्कै लाग्छ।
फर्सी खानु हुँदैन बाबा,
नानीको फेभरेट हो नि, कहाँ गयो गयो नानी नि।
मिठो होला यो त, नानीको त फेभरेट हो नि यो त।
यो चाहिँ हाम्रो बुढाबुढीको।
बाबाले चाहिँ फर्सी खानु हुँदैन, अनि हामी मात्रै फर्सी खाने है। बाबाले चाहिँ इस्कुस, हामी चाहिँ फर्सी। फर्सी चाहिँ अब एक नम्बर, मलाई साह्रो मनपर्छ।
आज नबी खुवाइ भयो फर्स्ट है, कस्तो भयो हेर्दै मिठो छ।
मिठो होला यो फर्सी त है।
हाम्रो बाबालाई चाहिँ किन फर्सी नखाएको? डरले, साइकोलोजीले। बाबा साइकोलोजी बिमार छ क्या हाम्रो बाबालाई। धेर मात्रामा प्रोटिन फर्सीमा हुन्छ।
ब्रोइलर पालेर ब्रोइलरको फार्म पो खोलाउँछ।
अभियान हो, चुलामा पकाएको भात क्या मजाले पाकेको हुन्छ है। बाबा मजाले भर्सेको छ नि त।
फर्सीको सब्जी साह्रै मिठो, अझै दहीमही हुनु होला फर्सीको सब्जी।
हाम्रो गाई ब्याउँछ अब
दहीमही, दहीमही छ भने अझै दामी हुन्छ फर्सीको सब्जी।
भोलि पर्सितिर ब्याउँछ। कहिले ब्याउँछ अरे बाबा गाई? पञ्चमीमा। भोलि त खड्का जानु भन्दै थियो।
अभियान
मिठो रहेछ है।
कुकुर छ, कुकुर छ त्यहाँ।
दामी रहेछ।
पर सुतिरहेको छ उनी। म
अघि त उनीमा सुतिरहेको थियो बा, बोलाउनु त
क्या मिठो रहेछ है। अझै राम्रो छिपेको थिएन नि,
कता गयो होला नि, अघि त सुतिरहेको थियो उयसमै उनीमा है।
त्यहीँ बस्छ हौ, हिउँमा बसिरहेको छ। भाइ पनि मजाले खान्छु भयो।
फर्सी त फेभरेट थियो नानीको,
अन्डा लिनु गएको थियो नि त नानीसँग बाबासँग,
उतै बसेछ। फर्सी त फेभरेट थियो, पर गयो होला त्यसको
आउँछ अहिले। सुतिरहेको छैन।
उनीमा सुतिरहेको थियो अघि त।
लु मजाले उग्रियो। हाम्रो छोरा चाहिँ उपर सुरज भाइको घर गएको आएन, खाना खानु पनि आएन है। कता गयो गयो परै छ होला। कस्तो मजाले उग्रिरहेछ। हामी चाहिँ खानासाना खाएर म चाहिँ किचनहरू सनाकसिनिक बनाएर चाहिँ बसिरहेको छु घरमै। अब चाहिँ सागको ब्याट राख्ने अरे तल काम गर्नुहुँदैछ। यहाँनिर सागको ब्याट राख्नुको लागि जग्गा बनाउनु हुँदैछ है। म चाहिँ अब मल लगेर जान्छु।
अनि पर्ला जस्तो हुँदैछ अब चाहिँ। त्यहाँबाट धुमेर आउँदैछ। म चाहिँ बारीमा सागको ब्याट राख्ने सफा गरिदिएर आएको है, खन्नु चाहिँ सक्दिनँ नि त। ढुक्कुराइरहेको छ यहाँ चाहिँ। उड्यो। ल अब भने धुमेर है घाम पनि देख्नु छोड्यो। मैले चाहिँ लुगाफाटा धुइधाई गरेर नानीहरूको है छोराको आफ्नो लुगाफाटाहरू धेरै धुनु थियो, धुइधाई गरेर चाहिँ यहाँनिर घाम छैन अब है, घाम ड्यामडुम भइगयो, सुक्दैन अब लुगाहरू चाहिँ। ट्याम्मै धोइदिएर बाबा पनि कहाँ जानुभएछ यस्तो भइरहेछ अन्धकार खालको। म चाहिँ यहाँनिर अलिकति खोर्सानी टिप्न आएको है। खोर्सानी चाहिँ त्यस्तो छिपेको चाहिँ छैन, कलिलो छ, अब यस्तै भए पनि टिप्नु पऱ्यो। यति बेलाको चाहिँ काँचो मात्रै हुन्छ नि त, पाक्दै रहेछ कोही कोही त, कोही कोही चाहिँ पाक्दै रहेछ। अस्ति भर्खर टिपेको खोर्सानी हो नि त यो चाहिँ। अहिले चाहिँ फल्नु पनि बिसाइरहेछ खोर्सानीले पनि, पत्ला छ फल है। मैले चाहिँ खोर्सानी चाहिँ यति चाहिँ टिपेँ, बेसी चाहिँ छैन।